जय मसीह। वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
है, मैले वचन सुमनलाई किन दियो भन्दा मलाई हरेकले देखाउनु भएको छ कि वचन 5 मिनट 10 मिनट 15 मिनट भए पनि आवश्यक जनहरूलाई बोल्न दियो। है, सुमनलाई दिएँ, अर्को हप्ता किरणलाई हुनु पनि सक्छ, कल्पनालाई हुनु पनि सक्छ, ज्योतिलाई पनि हुनसक्छ, कसलाई हुन्छ। परमेश्वरले मलाई कसलाई दियो भने म त्यसलाई दिनेछु।
आमेन।
है, जतिखेर पनि मलाई वचन बोल भन्यो भने म तयारी छु भनेर तपाईँ तयारी हुनुहोस्।
आमेन।
वचन छु, शैतानको बिरोध गर्न हामीले के गर्नुपर्छ? पहिले त हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ अथवा परमेश्वरको अधीनमा रहनुपर्छ। बिना परमेश्वरको अधीनमा रहेर शैतानको बिरोध गर्न सक्दैन। जब ती टुनामुना गर्नेहरूले, जब ती 7जना छोराहरूले, त्यो उत्तराधिकार 7जना छोराहरूले के भन्थ्यो, त्यहाँ चाहिँ पावल र येशूले गरेको प्रचारको नाउँमा अथवा पावलको नाउँमा भनौँ, पावलले प्रचार गरेको येशूको नाउँमा भूत आत्माहरू निस्केर जा भन्दाखेरि म पावललाई चिन्छु, येशूले चिन्छु, तिमीहरू चाहिँ को भनेर त्यहाँ आक्रमण गरेको छ। किन तिनीहरू परमेश्वर अधीनमा छैन, तिनीहरूले परमेश्वरलाई विश्वास गरेको छैन, तिनीहरूले परमेश्वरमा बप्तिस्मा पनि लिएको छैन। उनले केवल पावलले प्रचार गरेको येशूको नाउँमा मात्रै भनेर निकालेको थियो। अनि त्यसले के भयो, रिस उठ्यो त्यो भूत आत्माको मान्छेको। है, त्यहाँ चाहिँ रिस उठ्यो, के भयो, पावललाई म चिन्छु, येशूले म चिन्छु, तिमीहरू चाहिँ को भनेर त्यहाँ चाहिँ सबैले आक्रमण गरेर घाइते बनाएर पठाएको छ। त्यसकारण हामीले पनि जब हेर, मलाई एउटा आवाज दिनुभएको छ, है, मलाई एउटा आवाज दिनुभएको छ, म त्यो आवाजले हिजो आज अलिकति निराशा पनि छु। किन भन्दा मलाई यसो भन्नुभयो, फेरि पनि तिम्रो कुरा नसुन्नेलाई म छोड्ने छैन। अनि एउटा आवाज फेरि यस्तो पनि आउनुभयो, पास्टरहरूको आज्ञा नमान्नेले भूत आत्मा निकाल्न सक्दैन भन्नु। पास्टरहरूको आज्ञा नमान्ने कुनै पनि व्यक्तिले भूत आत्मा निकाल्न सक्दैन, त्यो जति शक्तिशाली होस्। त्यसले यसो भन्छ अरे, मलाई एउटा आवाज दिनुभयो, यसो भन्छ अरे, तैँले तेरो पास्टरको आज्ञा मानेन, म तेरो आज्ञा किन मान्ने? अनि भूत आत्मा निस्किँदैन भनेर त्यो कुरा भन्नुभयो। यसकारण मैले पनि कतिपय कुराहरू आज्ञा नमानेको हुनसक्छ, यो वचन मलाई पनि हुनसक्छ या अरूले पनि हुनसक्छ। मैले पनि त पास्टरहरूको भनौँ, हाम्रो यहाँ अहिले हाम्रो यहाँ पास्टरको हुनुहुन्छ, समीर पास्टर हुनुहुन्छ, मैले पनि उहाँको कुरा नमानेर पनि यो आवाज दिएको हुनसक्छ, अथवा तपाईँहरूले मेरो कुरा नमानेर पनि त्यो आवाज दिएको हुनसक्छ। हाम्रो अगुवाहरूको आज्ञा मान्न जरुरी छ। हो, सबै कुरा मान्नुपर्छ भन्ने चाहिँ जरुरी छैन, किनकि कुनै कुरा न कुरा आफ्नो हिसाबले गरेको हुन्छ, परमेश्वरको दृष्टिमा खराब हुनसक्छ, त्यसलाई चाहिँ इन्कार गर्नुपर्ने हुन्छ। यसकारण हामीले यो आवाजलाई सुन्नुपर्छ, दर्शनलाई बुझ्नुपर्छ। आज मैले धेरै दर्शनहरू देखेँ, आज पनि धेरै कुरा मैले के देखेँ, आज चन्द्रको लागि प्रार्थना गर्नुपर्छ है। चन्द्र कहाँ गाउँ गएको छ है, मलाई आज दर्शन देखाउनु भयो।
गाउँमा।
अनि ती त्यसको दुईवटा, एउटा छोरा र छोरी लिएर पनि यो ढोकाबाट भित्र छिर्यो, तर यो ढोका भाँचियो है, भाँचियो मैले देखेँ। अनि तिमीलाई प्रार्थना गर्नु भन्दा त्यो त्यत्तिकै हरायो है। यसको मतलब के हो, उसलाई दुष्टले काम गर्दैछ, सताउँदैछ।
मेरो सपनामा पनि ऊ लडेको देखेँ।
हो, त्यही त मैले पनि त्यो देखेँ। यसकारण उसको लागि हामीले प्रार्थना गर्न जरुरी छ।
आमेन।
हामीले यो होइन बप्तिस्मा दियो सिद्धियो। मलाई कविताले पनि देखाउनु भएको छ, ज्योतिले देखाउनु भएको छ है। किन देखाउनु भएको छ त्यो कुरो मलाई मात्रै थाहा छ, मैले यहाँ प्रचार चाहिँ म गर्दिनँ। यसकारण म हिजोदेखि निराशा छु। अब जब हामी परमेश्वरमा नजिक हुनुहुन्न भने परमेश्वरको आज्ञाहरू अथवा पास्टरहरूले दिनुभएको आज्ञा अथवा वचनको आज्ञाहरू पालना गरेनौँ भने हामी फेरि दुर्बल हुन्छ, रोग बिमारहरू फर्किन्छ। हामी नजिक हुनुपर्छ। अहिले हाम्रो अब भन्ने कुरो हामी सहमति भएर बसेका 5जना छौँ र 40 दिन उपवास बसेको छौँ। किन बसेको छौँ? हामीले प्रेरित 10:38 वचनलाई धारण गरेर अभिषेकको लागि बसेको छौँ। प्रभु त्यो हुन्छ। अनि मलाई प्रभुले त्यो हामी योजना बनाउनु बेला के भन्नुभएको थियो, तिमीले योजना बनायो, मैले पनि योजना बनाएको छु भन्नुभयो। अनि एउटा आवाज फेरि अर्को के दिनुभयो, तिमीहरूको विरुद्धमा शैतानले पनि योजना बनाएको छ, होसियार रह भन्नुभयो। अहिले हामी होसियारी भएको छैनौँ। अहिले धेरैजना सताउ आइरहेको छ। अब भर्खर त 10 दिन भयो, 10 दिनमै नै कतिजना मान्छेको शक्ति सेलाएको छ। यो किन? यो शैतानले बनाएको योजनामा फस्दैछ, त्यो चाहिँ तोक्नुपर्छ।
परमेश्वरको आराधना गर्न, परमेश्वरको प्रशंसा गर्न भने चाहिँ अघि बढ्नुपर्छ, चाहे जस्तो सुकै होस्। मलाई एकजना बहिनीले गवाइदिनु भएको थियो, उसको आराधना गर्ने पालोले अब ऊ बिरामी भयो, ऊ हुनै नसक्ने भयो। अनि अर्कोले त्यहाँ चाहिँ अर्को त्यहाँ अगुवाले के भन्यो अरे, अब तिमी सक्दैन, खडा हुन सक्दैन, तिम्रो सट्टा फलाना लग्यो। उसले भने हुँदैन, म यति मात्रै बिरामी छौ, सक्दैन, म सक्छु। मलाई शैतानले बिरामी बनाएको, मलाई प्रभुले निको पार्नुहुन्छ,
आमेन।
म आराधना गर्छु। अनि ऊ आराधनामा आयो, त्यसको भिडियो पनि मलाई देखाएको थियो, एकदम कालो न कालो छ मान्छे है। र पनि उसले स्वर अड्की अड्की पहिला चाहिँ सक्दै गाउनुभयो, दुईवटा तिनवटा भजन गाएपछि उसको त स्वर त सर र र र खुलेको मान्छे पनि सेतो हुँदै आएको। अघि यस गरी समातेर आराधना गर्ने मान्छे त नाच्दै हिँड्यो कि म चङ्गै भएँ, म छुटकारा भएँ भनेर पो उफ्रिन थालेको त आराधना गर्ने मान्छे। जब तपाईँ आराधना गर्ने आउँछ नि, खडा हुन्छ नि, तपाईँले केही न केही पाउँछ, म केही न केही पाउँछु, म परमेश्वरको महिमा म केही पाउँछु भने म परमेश्वरको महिमा गर्छु भनेर परमेश्वर आराधना गर्नुपर्छ भनेर गर्छु भने तपाईँ यहाँ खुल्ला रूपमा खडा हुन्छ, यहाँ त आगो घुमिरहेको हुन्छ, यहाँ त शक्ति घुमिरहेको हुन्छ। अरू मण्डलीमा जस्तो होइन, यहाँ जति आराधना गर्दै जान्छ, जति बोल्दै जान्छ, जति गाउँदै गए बोल्दाखेरि मान्छे धरै डर्छ। शक्ति हो। यहाँ उभिने व्यक्तिले शक्ति बोल्दा शक्ति जान्छ, छुन्छ। आमेन। वचनको शीर्षक सुनेर वचन जान्छौँ। पहिलो, हामी परमेश्वरको अधीनमा रहनुपर्छ। याकूब 4:7 हेरौँ, याकूब 4:7 8। यसै कारण आफैले परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। 8, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, मनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। हाम्रो हृदय शुद्ध पार्नुपर्छ, हाम्रो हात पनि चोखो गर्नुपर्छ अनि परमेश्वरको नजिक, परमेश्वरको अधीनमा रहनुपर्छ। तब मात्रै हामीले शैतानको विरोध गर्न सक्छौँ। व्यवस्था 28:7 पदले पनि हामी हेर्छौँ। व्यवस्था 28:7 यहाँ छ, तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछ, तर तिमीबाट सात बाटो भाग्नेछ। जब तपाईँ परमेश्वरको अधीनमा बस्नुभयो भने परमेश्वर नै तपाईँको विरुद्धमा लड्नुहुन्छ र तपाईँको विरुद्धमा आउने शत्रुहरू चाहिँ के गर्नेछ? सात बाटो गरेर। पहिला तपाईँ परमेश्वरको अधीनमा, अब परमेश्वरको अधीनमा म छुँदैछु नि भन्ने तपाईँको मनमा लाग्ला। परमेश्वरको अधीनमा भन्ने कुरो पहिला तपाईँ पास्टरको अधीनमा बस्नुपर्छ, पास्टरको कुरा सुन्नुपर्छ, पास्टरले देखाएको वचन सही हो कि होइन भने जाँच्नुपर्छ। जुन प्रेरित 11:7, 11:10, 11 होला, हरेक छानबिन गर्दै जाँच्दै त्यसको पछि पछि लाग्नुपर्छ। पास्टरले यहाँबाट बोल्यो, म कुरो सुने भन्ने मात्रै होइन, पास्टरले के बोल्यो त्यो पनि जाँच्नुपर्छ, के त्यो वचन अनुसार छ कि छैन त्यो पनि जाँच्नुपर्छ। अनि त्यो बोलेको कुराले तपाईँको जीवन काम गरी गरेन त्यो पनि जाँच्नुपर्छ। आमेन। अनि मात्रै तपाईँ परमेश्वरको अधीनमा बस्छ। दोस्रो, हामी शक्तिशाली बन्नुपर्छ। शैतानको विरोध गर्नलाई हामी पनि शक्तिशाली बन्नुपर्छ। हामीमा पनि शक्ति छैन भने हामीले केही गर्नु सक्दैनौँ। एफिसी 6:10-11 हेरौँ। एफिसी 6:10-11। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्ने परमेश्वरको सारा हात हतियार धारण गर। परमेश्वरको सारा हात हतियार धारण गर्नलाई, दियाबलसका युक्तिहरूलाई विफल पार्नलाई पहिला हामी के हुनुपर्छ? शक्तिशाली। पवित्र आत्माको शक्ति। एफिसी 5:18 हेरौँ। एफिसी 5:18, अहिले 6 हेरौँ, हामी 5:18 हेरौँ। वचन धेरै के गर्ने बस्तीमा। एफिसी 5:18, दाखमद्यले नमात्यौ, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो। तपाईँ पवित्र आत्माले भरपूर्ण हुनुहुन्छ। हेर, तपाईँहरूमा यहाँ कतिजना छोरीहरू छन् पवित्र आत्मा पाइसकेको छ। हिजो पवित्र आत्मा हामीसँग थियो, अहिले पवित्र आत्मा हामी भित्र छ है। पवित्र आत्मा हामी माथि पनि छ। त्यो माथि के हो? त्यो अभिषेकको शक्ति हो, त्यो खड्याउनुहुन्छ है। अहिले पवित्र आत्मामा तपाईँ भएको हुनाले, पवित्र आत्मा तपाईँभित्र भएको हुनाले शैतानले योजना बनाएको छ। त्यो पवित्र आत्माले हटाएर म छिरौँ, म छिरौँ, म छिरौँ भन्ने बाटो खोजिरहेको छ। त्यसमा हामी आलास तलास हुन्छौँ, कमजोरपन हुन्छौँ, प्रार्थना गर्न मन लाग्दैनौँ, अरूले केही कुरो बोलेर रिस उठेर आउँछ, झर्को मान्छौँ। हिजो वचनमा के थियो?
झर्को नमान भन्छ। एफिसी 6:3-4, 3-5 होला है। हामी झर्को मान्छौँ, विभिन्न कुराहरू गर्छौँ अनि शैतानलाई त मौका पाइहाल्छ है। हामी प्रार्थना गर्ने के गर्छौँ, अल्छी मान्छौँ, यसो एकछिन भएको छैन। अनि फेरि हामी 40 दिन उपवास, मैले बारम्बार भनेको थियो, हामी एक हुनुपर्छ। 40 दिन उपवासमा कोही कता हुन्छ, कोही कता हुन्छ, प्रार्थना गरेर पनि बोलाउनुपर्छ, अनि वचन सुनेर बोलाउनुपर्छ, भजन गरेर बजाउनुपर्छ। यसले तपाईँ आफैले आफ्नो नै घुँडामा बन्छ ल्याउँछ। मानिसले कर लाएर आउनु हुँदैन नहो। मानिसले कर लाएर पनि बोलाउँदाखेरि पनि त्यो चाहिँ त्यो मानिसको निम्ति हो, तर आफ्नै निम्ति हो। जति तपाईँ म परमेश्वर नजिक हुन्छ नि, उति नै शैतान हामीबाट टाढा भाग्छ। जति तपाईँ म परमेश्वरबाट अलिक टाढा हुन्छ नि, उति नै शैतान हामीभित्र आउँछ। हामीभित्र शैतान आउनु भने के हो त? रोग बिमार ल्याउनु हो, पुरानो रोगहरू बल्झिनु हो, शरीरलाई दुःख दिनु हो, कष्ट पाउनु हो। यसबाट हामी अलग हुनुपर्छ। अब तेस्रो, हामीले परमेश्वरको वचन बोल्नुपर्छ। हामीले परमेश्वरको वचन बोल्नुपर्छ। आज परमेश्वरको वचन बोलेनौँ भने हाम्रो प्रार्थनाले मात्रै शैतान डराउँदैन। मुख्य मेन हतियार भनेको के हो? परमेश्वरको वचन। जब हामी आगो बोल्छौँ, त्यो परमेश्वरको वचन बोल्यौँ, परमेश्वरको वचन बोल्छौँ, त्यहाँ परमेश्वर बोल्नु, किनकि आगो वचन हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ। त्यस कारण हामीले परमेश्वरको वचन परमेश्वर बोल्नुपर्छ। रोमी 10:8 हेरौँ। रोमी 10:8। तर यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा, तिम्रो हृदयमा, विश्वासको वचन हामी प्रचार गर्दछौँ। वचन कहाँ छ अरे?
मुखैमा छ।
उहाँ हाम्रो हृदयमा, हाम्रो नजिकै वचन किन बोल्नुपर्छ? एफिसी 6:14-17 छ। म 17 पदले मैले पढ्नेछु। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ के हो रे? परमेश्वरको वचन हो। जब तपाईँ यो पवित्र आत्माको तरवार परमेश्वरको वचन बोल्छ नि, शैतान छ्या छ्या भाग्छ। यिनले त यहाँ बस्नै दिएन। वचन दुई धारी तरवार। यहाँ के हुन्छ? पहिलो हामी परमेश्वरको अधीनमा रहनुपर्छ, दोस्रो हामी शक्तिशाली बन्नुपर्छ, तेस्रो हामीले परमेश्वरको वचन बोल्नुपर्छ। अब चौथो कुरा हामी हेरौँ, जसरी प्रभु येशूले पनि के गर्नुभएको छ? वचन बोल्नुभएको छ। प्रभु येशूले पनि वचन बोलेर नै दुष्ट आत्मा निकाल्नु भएको छ। प्रभु येशूले वचन बोलेर नै शैतानलाई हराउनु भएको छ। अब चौथो कुरा हामी हेरौँ, मत्ती 4:4 पढ्दै। मत्ती 4:4, पास्टर पनि हो दिइसक्नु भएको छ। मत्ती 4:4 यसो लेखेको छ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। त्यो शैतानले के भनेको थियो? येशूलाई जवाब दियो, उपवास बसेर 40 दिन पुगेर भोक लागेको थियो है। भोक लाग्दाखेरि त्यहाँ शैतान त्यहाँ नजिकै, अब यसलाई म फसाउन सक्छ कि भनेर त्यहाँ गएको थियो। यदि तपाईँले भोक लागेको छ भने यो ढुङ्गाले रोटी हुनुभयो भन्नुहोस् र खानुहोस्। तब येशूले के भन्नुभयो? मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने हरेक वचनले। प्रभु येशूले पनि लेखेको वचन बोल्नुभयो। हामीले पनि कुन वचन बोल्ने? लेखेकै वचन बोल्ने हो। अनि त्यो पूरा हुन्छ। व्यवस्था 8:3 यो लेखेको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। हालेलुया। परमेश्वरको मुखबाट निस्केर हामी अहिले दुर्बल छौँ, रोगी छौँ, बिमारी छौँ। हामीले संसारको कुराहरू बचपनदेखि जन्मदेखि खाएको छैन होला आजसम्म। मासु भयो मासु छानी छानी होइन, सुँगुर खायो सुँगुर, बुङ्गुर खायो बुङ्गुर, खसी खायो खसी होइन, बोका खायो बोका, बाख्रा खायो राँगा खायो पनि होइन। अहिले पहिला पहिला माओवादीको समय हुँदा गोरु कति खाने खाएको थियौँ, र पनि हामी रोगी छौँ, दुर्बल छौँ। अब यो रोग दुर्बल चाहिँ कहाँबाट निको भयो त? परमेश्वरको वचन खाएको भएर, परमेश्वरको वचन बोलेको भएर, परमेश्वरको वचन हामीभित्र रहेको भएर के भयो?
हाम्रो दुर्बलताबाट छुट।
आमेन। पुरा भयो।
नत्र म मेरो कुरा गरौँ, अरूको कुरा नगरौँ। योभन्दा 10 वर्ष अगाडि नै मलाई 3 दिन डेढ तोकिदिनु भयो। मेरो शरीर कुहेर झरेको थियो, ढाडको मासुको चोक्टाहरू झरेको थियो, म चम्चाले पानी खुवाउँदा निल्न सक्दैन थियो। संसारको त मैले सबै खाएको थिएँ, म किन दुर्बल भयो, किन म मर्ने अवस्थामा भयो? डाक्टर वैद्यले किन यो रोग निको हुँदैन, यसले उपचार गर्ने ठाउँ छैन, अब यो चाहिँ मर्छ भने किन पठाउनु भन्नुभयो। डाक्टर वैद्यले चाहिँ अब यिनले जे खानु मन लाग्छ खान दियो भनेर घर पठाइदिनु भयो। अब चम्चाले पानी खुवाउँदा निल्न सक्दैन, अब जे खाना दिन्छ दियो भने कसले खाना खान सक्छ, मर्छ भनेर सिधै भयो। सिधै भन्न नसकेर उसले इच्छा लाग्यो खानेकुरो दियो भन्यो। वैद्यहरू आयो मेरो यस्तै ढोकाको सामने उभिएर, हजुर तपाईँको बुढा चाहिँ बुढी बाँच्यो 3 दिन, अब 2 दिनभित्र मर्छ, अब यिनलाई क्रिया गर्नलाई चाहिँ खर्च जुटाउ भन्यो। त्यतिखेर मेरो मन के होला मेरो अगाडि भन्दाखेरि म सक्ने भए त त्यसलाई त चिथारेर पनि टोकेर पनि मार्न सक्छ। म जिउँदो छु, मेरो क्रिया गर्नलाई मेरो परिवारले सल्लाह दियो, खर्च जुटाउ। त्यस अवस्थाबाट मलाई परमेश्वरको वचन आयो र परमेश्वरलाई मैले पुकारेँ र परमेश्वरले मलाई वचन पठाउनु भयो र म निको भएँ। मैले संसारको भात त खान खाएको मैले भनेन, राम्रो मिठो मेरो छाकमा मासु खाने हुँदैन थियो, खोइ त मर्ने अवस्थामा पुग्यो, मर्ने डेट तोकिदियो। यसकारण यो वचन तपाईँ र ममा हुनुपर्छ, यो वचनलाई तपाईँ र मैले बोल्नुपर्छ। आमेन। मत्ती 4:7 पदलाई पनि हामी हेर्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, लेखेको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। त्यहाँ के भनेको थियो? येशूलाई माथिबाट तलमा अरूलाई के भने माथि ल्याएर तपाईँ यहाँबाट तल हाल्नुहोस्, तपाईँले स्वर्गदूतहरूले आफ्नो हातहरूले थाम्नेछन् न तपाईँ खुट्टा ढुङ्गामा ठोकिन्छ भनेर चाहिँ गर्नु भन्नुभएको थियो। हामी भए के भन्थ्यौँ, ए हामीले परमेश्वरले बचाउँछ भने हामी फाल्थ्यौँ। परमेश्वर स्वयं परमेश्वर भएर पनि के भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर। हामी चाहिँ धेरै जसो परमेश्वरले परीक्षा गर्छौँ। हामी मलाई आवाज दिएन भन्छौँ, मलाई यसो गरेर भन्छौँ, भुर्क्याउँछौँ, अनि यस्तो भन्छौँ, उसो विभिन्न कुरा गर्छौँ। तर हामीले त्यो गर्नु व्यर्थै छ। व्यवस्था 6:16 हेरौँ। मैले अघि भने यो हिजो अस्ति पनि हामीलाई पास्टर दिइसक्नु भएको छ। मसामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। इजरायलहरूले पनि परमेश्वरको परीक्षा गरेको थियो, विभिन्न कुरामा परमेश्वरको परीक्षा भएको थियो। मोसाले पनि त्यहाँ चाहिँ रिस उठेर त्यो ढुङ्गाले त्यो लट्ठीले हान्थ्यो, एकचोटि मात्रै हान्नु भनेको, दुईचोटि हान्थ्यो, ढुङ्गा फुटाइदिएको। हामीले त्यो किन त्यसलाई पनि शैतान त्यहाँ कति चाहिँ किचकिच गर्यो भने शैतानले त्यहाँ पनि काम गर्यो होला सायद, हामीले पनि काम गर्छौँ। हामी त अझ कमजोरी छौँ, तर हामीभित्र भएको बलियो भएको कारणले मात्रै हामीले विजय पाएको छौँ। हाम्रो शरीर दुर्बल थियो, रोगी थियो, बिमार थियो, कमजोरी थियो, तर हामीभित्र जो बलियो आउनुभयो र हामीले पनि बलियो बनाउनु भयो। उहाँ हुनुहुन्छ परमेश्वर र परमेश्वरको वचन, वचन नै परमेश्वर हुनुहुन्छ। तपाईँभित्र वचन छ भने परमेश्वर तपाईँभित्र छ।
आमेन।
आमेन। यसकारण हामीले अनि यहाँ तेस्रो कुरामा चाहिँ हामी हेर्नेछौँ। मैले यहाँ तेस्रो नम्बरमा हामीले परमेश्वरको वचन बोल्नुपर्छ। जुन गर्ने 10:8 भने जस्तै वचन बोल्नुपर्छ। हामीले प्रार्थना गर्दा, आराधना गर्दा, मैले पनि पहिला कति प्रार्थना गर्थेँ, आराधना गर्थेँ, मसँग एउटै पनि वचन थिएन, एउटै पनि थिएन मसँग वचन। मैले खालि प्रार्थना गर्थेँ, आराधना गर्थेँ, वचन भने मलाई सुन्नै मन लाग्दैन थियो, बोल्नै मन लाग्दैन थियो। तर एक दिन आवाज दिएर भन्नुभयो, तैँले वचन बोल्ने गर, तैँले वचन यो छ, म जुन जुन वचन म तँलाई देखाउँछु त्यो तैँले हेर। त्यो सबैभन्दा पहिले मलाई यिर्मिया 1:5 पद देखाउनु भयो। अनि त्यहाँदेखि भन्छ, तैँले गर्भमा हुँदा नै मैले तेरो आमाबाट म तँलाई अलग्ग पारेको छु। मलाई त्यो वचनले के भयो, यसो गएर सोचेँ, यो त मेरै लागि रहेछ, म यही भएको छु। अब म जन्मिने बित्तिकै बिहान 5 बजे, माघको 12 गते, त्यसो उज्यालो बेलामा 5 बजे, शुक्रबारको दिन 5 बजे म जन्मेर आवाज सुन्ने बित्तिकै एक झर्क असिना पानी पऱ्यो। एक झर्क असिना पानी पऱ्यो बित्तिकै मेरो बाउ त गुरु लामा, अहिले लामो गुरु भएको थियो, अब लामा गुरु कहीँ गयो होइन। अनि उहाँ के गर्छ, आफ्नो गुरु कहाँ सोध्न गएछ, जोखाना हेर्न गएछ। जोखाना के भन्यो, यो चाहिँ तिम्रो शत्रु हो, यो तिमीसँग रह्यो भने तिमी आफै मर्छौ भने। अनि मलाई नरकमा पनि मेरो बाउ आएन। मेरो 28 वर्ष उमेर हुँदा मैले बाउलाई देखेको, जम्मा 4 पटक बाउ देखेँ, 5 पटक भेट्नै पाएन।
अनि मेरो आमाले पनि मलाई 11 महिनाको दुधे बालक छोडेर गयो। मैले बजेको दुध खाएको थाहा छ। मैले आमाको अनुहार चाहिँ मैले 7 वर्ष पुगेपछि जब बजे मर्ने बेलामा, बजे चाहिँ लडेर चोट हुने बेलामा चाहिँ आमाले बजे भेट्न आउनुभएको। त्यस बेलादेखि चाहिँ आमा चाहिँ मसँग छ। तब त्यस बेला मलाई बजेले भन्नुभयो, यिनी नै हो तिम्रो आमा। अनि मैले आमालाई यसो भने मलाई याद छ, मम्मी तपाईँ मसँगै बसिरहेको थियो, मैले दुध खान्थेँ है भन्दै मेरो आमाले भनेको छ। म त्यो यर्मिया 1:5 पदको वचनले मेरो दिमागलाई घोचिरह्यो, किनकि परमेश्वरले मलाई गर्भमा हुँदै चुन्नुभएको रहेछ। त्यसैले त म बाल्यकालदेखि मेरो आमा बुवाबाट म अलग्ग भएँ। मैले आमाको दुध खाएको मलाई थाहा छैन। म खालि हाम्रो गाई थियो, माली गाई भने, अनि माली गाईमा वनमा गएँ, मैले भोक लाग्छ, म उता डाँडो चोकमा जान्थ्यो, आ आ गरेर कराउँथ्यो, अनि माली यसो आ आ कराउँथ्यो, पुच्छर पनि ठाडो गरेर दौडेर आउँथ्यो। अनि घरमा आउने, अनि घरमा आएपछि म के गर्थेँ, मलाई टाउकोमा चाट्थ्यो माली गाईले, अनि भित्र जाने, अनि दुई थुनमा हातले समाउने, दुईवटा थुन मुखमा लाने, तानेर पठाउने। अनि म ढिँडो खान्थ्यो, थालमा ढिँडो आउँथ्यो, अनि म ढिँडो लिएर मालिक गाईकहाँ जान्थ्यो। त्यहाँ जाने, गाईलाई पनि खुवाउने, मलाई पनि खुवाउने। मैले नखुवाइकन गाईले खाँदैन, फेरि थालमा हुन्छ, उसले टिपेर खानु चाह्यो भने त खाँदैन, फक्क सबै खाँदैन। म एक टुक्रो खान्छु अनि एक टुक्रो उसलाई दिन्छु, खान्छ। अनि बाजेले के भन्थ्यो, गाईको जुठो खानु हुँदैन भन्थ्यो, दुध चाहिँ खानु हुने, जुठो खानु नहुने, म त खान्छु। म हुर्किएको म गाईको दुध खाएर। त्यसकारण आज म मरेको बेलामा पनि मैले चिन्दै नचिनेको, मैले संसारको देवदेवले ढोकेन कि संसारमा पन्जौली गरेन कि भोग धुपबत्ती गरेन कि के पो गरेन मैले। तर पनि आज जसको नामै मैले सुनेको थिएन, चर्च भन्ने के हो मलाई थाहा नै थिएन, र आज उनै परमेश्वरले मलाई बचाउनु, उनै येशूले मलाई बचाउनु। आमेन। मत्ती 12:29 पनि हामीले छौँ, व्यवस्था 16:6-13 पढ्यौँ। तिमीहरूले परमप्रभु तिमीहरूको परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। है, यहाँ चाहिँ भनेको छ। मत्ती 10:7 हुनुहुन्छ, मत्ती 4:10 हुन्छ, येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। त्यो के गरेको छ? शैतान चाहिँ माथि डाँडामा उक्लेर आफ्नो सबै वैभवहरू, आफ्नो धन सम्पत्तिहरू, आफ्नो भएको उज्यालोहरू चाहिँ सबै प्रभुलाई देखाउनु भएको छ। किन? उसलाई झुकाउन लोभ देखाएको छ, तर त्यहाँ प्रभु झुक्नु भएन। हामीले पनि धेरै लोभहरू देखाउन नजर। मैले पनि प्रभुले के भने प्रार्थना गर्छु, मेरो साहुले मलाई धेरै धन नदिनु। कतिले मान्छेले धन माग्छ, म चाहिँ माग्दिनँ। मलाई बिहान बेलुका खानालाई एक जोड लाउनलाई, मलाई तपाईँको सेवा गर्न जानलाई भए पुग्छ म भन्छु। कतै म पनि लोभ नफस्ल कि भन्न सक्दिनँ, हामी मानव हो। यसकारण मैले अनि म हाम्रो परिवार के भन्छ, बुवा पैसा धेरै खर्च नगर्नु भन्छ, जति मैले खर्च गरेँ उति नै परमेश्वर दिनुहुन्छ। म जहाँ गए म खर्च गर्छु, म लोभ गर्दिनँ। मलाई बिहान बेलुका खान पाए पुग्छ, मलाई एक जोड लगाउनलाई पुग्छ, मलाई कतै जाने बेलामा खर्च गर्नु पुग्छ, सेवामा जान खर्च गर्नु पुग्छ। मैले यहाँ पैसा कमाउनु भने मैले 2 वर्ष लगभग भयो चर्च खोलेको, मैले 2-3 लाख कमाइसकेको थिएँ, तर मैले त्यो गरेन। मैले जति आउँछ दसैँ भेट्याउँछ, कसैले सहायता भेट्याउँछ, सबै त्यही रहेको हुन्छ, सबै यहीँ खर्च गरेको हुन्छ। म सेवामै खर्च गर्छु, किनकि मेरो धन मेरो सम्पत्तिले मलाई बचाएन। मैले कमाएको, मेरो छोराले कमाएको, मेरो छोरीले कमाएको, मेरो श्रीमतीले कमाएको, मेरो भाइले कमाएको, मेरै उपचारमा सबै सिधाइदियो। अन्तिममा 1 रुपियाँ पनि खर्च नगरे कसले बचाउनु भयो? येशू ख्रीष्टले। यसकारण मलाई धनको लोभ छैन। आमेन। मत्ती 12:29 भन्छ, पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्न सक्छ। यसको मतलब के हो? शैतानलाई पहिले बाँध्नुपर्छ। जसरी गन्ती 19:15 भन्छ, ढकनी नलगाएको हरेक खुला भाँडा अशुद्ध हुन्छ भन्नुहुन्छ। हामीलाई बाँध्ने, ढकनी लाउने चाहिँ केले हो? प्रभु येशूको रगतले। शैतानलाई बाँध्ने केले हो? येशूको रगतले। दुष्टलाई बाँध्ने के हो? येशूको रगतले। जब मलाई यो दर्शन दिनुभयो, तब मैले त्यस दिनदेखि मेरो शिरमा तेल कहिल्यै खाली भएन। किन येशूको रगतले यो शिरलाई ढाक्यो, यो ढकनी लायो। त्यसकारण मलाई कहिले पनि मेरो दिमागमा अट्याक गर्न आएन।
कहिले पनि मैले आँटेको नत्र मेरो दिमागमा उतापट्टि पनि गाडी आउँछ, यहीँ हान्छ, उता पनि गाडी आउँछ, यहीँ हान्छ, गोली आउँछ, यहीँ हान्छ, बन्दुर आउँछ, यहीँ हान्छ। मेरो दिमागले सोच्न सक्ने, पोल्ने घुन्ने त्यो त्यो धुर्केर उर्केर रिनाले भने जस्तै मलाई यता पनि घोच्छ दाइ, यता पनि घोच्छ, यहाँ पनि समाउँछ, यहाँ पनि सक्छ, मैले बोल्नु सक्दैन, यसो गर्नु सक्दैन। म त्यस्तै अवस्थामा थिएँ। जब मैले प्रभुलाई भने यो के भएको छ त प्रभुले उहाँले तेल अभिषेक गर्न सिकाउनु भयो पहिला। अनि तेल अभिषेक गर्न सिकाएपछि त्यो तेल मैले अहिलेसम्म टुटाएको छैन। बिहान बेलुका जहिले पनि म सिरम तेल म नुहाउने बित्तिकै पनि म तेल लगाइहाल्छु, किनकि त्यसले शुद्ध बनाउँछ। आमेन। येशूको रगत शुद्ध। मत्ती 18:18 भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
हालेलुया।
आज हामीले यहाँ जे गर्यो त्यो स्वर्गमा हुन्छ। हामीले कसैले यो रोगी होस् भने रोगी हुन्छ, त्यसो दण्ड हामीले भोग्नुपर्छ। कसैले रोग बिमारबाट छुटकारा होस् भने छुटकारा हुन्छ। मलाई एउटा दर्शन देखाउनु भयो, 3 पटकसम्म त्यो एउटै दर्शन दिनुभयो। मैले 2 पटक चाहिँ मैले बुझिनँ, अनि सायद त्यो नबुझेको भएर होला मैले तेस्रो दर्शन त्यो दिनुभयो। र मलाई भन्नुभयो, तिमीले जे बोल्छ त्यो हुनेछ। मैले जे जे बोलेँ त्यहाँतिर बोल भन्नुभयो, मैले बोलेँ, जे जे बोलेँ त्यही त्यही भयो। त्यसकारण हामीले बोलीचालीमा होसियार हुनुपर्छ। हामी परमेश्वरको पवित्र जन हौ। अरूले श्राप दिन्छ, हामीले लाग्दैन। हामीले मन त दुख्छ नै श्राप दिँदा, तर उसको श्राप उसलाई लाग्छ। उसले हामीले बिरामी होस् भन्न चाहन्छ, तर ऊ आफै बिरामी हुन्छ। हामी त बिरामी भएर पनि बचेको मानिस। आमेन। हामी त मर्ने दिन तोकेर पनि जीवित भएको मानिस। उनीहरूले त के थाहा छ र हामीले छुँदा उनीहरूले लाग्छ भनेर। त्यस कारण हामी डराउनु पर्दैन। कसैले टुनामुना गर्छ, कसैले त्यसो टुनामुना गरे यस्तो गरे भन्नेतिर होइन, उसको कामै त्यो गर्छ, गरोस्, गर्नु दिनुहोस्। तर तपाईँ र मैले चाहिँ गर्ने के? उसको टुनामुना गर्ने त भूत शैतानको शक्ति हो। हामीसँग त जीवित परमेश्वरको शक्ति छ, जीवित परमेश्वर हामीभित्र छ। अहिले वचन शीर्षकमा शैतानको विरुद्धमा हामी बोल्नुपर्ने वचनहरू, हामीले गर्नुपर्ने कामहरू हो यो। हामीसँग त्यो वचन छ, हामी वचन बोलिदिन्छौँ। हाम्रो त्यो दुईधारे तरवार हो, हामी बोलिदिन्छौँ। हामीले त्यसो टुनुमुने छुँदैन। जब सँग गर्छ पनि लाग्छ नै है, नामको मात्रै विश्वासीलाई पनि लाग्छ नै, परमेश्वरको आज्ञाभन्दा बाहिर गएपछि लाग्छ। मर्कुस 16:17-18 हामी हेरौँ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। भूतहरू धपाउनेछन् र नयाँ भाषाहरू के गर्नेछन्? बोल्नेछन्। कसको नाममा? येशूको नाममा। अनि टुर्नामेन्टले हामी भूत आत्मा धपाउने त हामी, टुर्नामेन्टले धपाउने हामी, हामी डराउँछौँ। गएर छोरी छन् अस्ति अस्ति थर थर हुन्छन्। अनि सुमनले बेल बेल भन्छ, सुमन किरणले, भूत धपाउने मान्छे हामीले थर कसरी धपाउने त? अब हामीले त्यो त्यहाँतिर सारा सुरु गर्ने भूत आयो। अस्ति म पनि एक दिन त चिसो भयो मेरो रुममा। किन चिसो भयो भन्दा मलाई टोइलेटमा गएको है, टोइलेटमा गयो, टोइलेटमा छेउमा गएर कल्पनाको सोध्ने मलाई बुवा भनेर एकचोटि मात्रै, मलाई थाहा छ त्यो कसले बोल्यो भनेर। अनि फेरि पछि फेरि टोइलेट लाग्यो। म टोइलेट जाँदा अनि कल्पना सुतेर बसेको थियो। म टोइलेट गएँ, टोइलेट ढोक खोल्ने बित्तिकै त्यो चाहिँ चुलोमा भित्र लाउने बुट जस्तो हुन्छ नि जुत्ता हुन्छ नि, त्यो लाएर डङ डङ गरेर माथि चढेर गयो। अनि मैले सोचेँ यो कल्पना चुलोमा पनि त्यही जुत्ता लाएर जाने, किचनमा पनि त्यही जुत्ता लाएर टोइलेट जाने, यसलाई गाली गरेर कहाँ छोड्छु भन्दा कल्पना त सुतेर बसेको छ नि त। ए माथि गयो। त्यतिखेर मलाई अलिकति चिसो लाग्यो है। अनि फेरि पनि पछि टोइलेट आयो, टोइलेट आउँदाखेरि फेरि म गएँ, टोइलेट गएँ, टोइलेट मेरो पछि पछि टक टक गरेर हिँडेर आउँछ। मैले सोन आयो होला भन्ठाने, अनि फर्केर हेरेर देख्दिनँ। अनि टोइलेटमा गएँ, टोइलेटमा मेरो छायाबाट मेरो पछि पछि सट्ट निस्केर यता गयो कि, यता गयो। अनि बाहिर गेट पनि फरेक गरेर चलायो, चुप लागेर चलायो, के भएको यो? अनि त्यहाँ टोइलेट बसेँ, भित्र आएँ, फेरि फर्केर बसेँ, चिसो भयो, पसिना आइसक्यो है। अब मैले भनौँ भने यिनीहरू डराइहाल्छ, मैले त झन् मेन मान्छे मै, अब मै नै डरायो भने त सबै डराइहाल्छ। अनि मैले प्रभुलाई प्रार्थना, प्रभु यो को थियो, मलाई चाहिँ यसो गर्छ भने। अनि के भन्नुभयो, पहिला तँलाई बोल्ने र तँसँग आउने चाहिँ शैतान थियो, अनि पछि आउने चाहिँ म हुँ भने मिखाएल, दानिएल 10:21 त्यो मिखाएल स्वर्गदूत रहेछ है। स्वर्गदूत म हुँ, तँलाई सुरक्षित दिन तेरो पछि पछि टोइलेट गए पनि जहाँ पनि म तेरो पछि पछि आएको छु।
त्यस दिनदेखि मेरो डरै हरायो।
Amen.
अनि मलाई देखाउनु भयो दानियल 10:21 हेर भन्नुभयो। मैले हेरेँ, त्यहाँ के रहेछ? हाम्रो विरुद्धमा हाम्रो शत्रुसँग लड्ने त मिखाएल स्वर्गदूत हुनुहुन्छ। आमेन। त्यसकारण हामी हरेकको जीवनमा सुरक्षित र लड्नको निम्ति स्वर्गदूत सबै तयारी हुन्छ। त्यस दिन मलाई डर लागेन, मेरो साथमा स्वर्गदूतसँग हिँडेर चाहिँ म किन डराउने, भूत आत्मादेखि, यो आवाजदेखि म किन डराउने भनेर म डराइनँ। त्यस दिन मेरो मनमा एक छेउ पनि डर आएन, एउटा चिसो पनि आयो। आमेन। तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हामीले यो अधिकार पाएको छ, शक्ति पाइसकेको छ। रोग बिमार ल्याउने दुष्ट आत्मा हो, अनि तिनलाई नै निकाल्ने शक्ति हामीसँग छ। जब दुष्ट आत्मा निस्केर रोग बिमार त्यसै निको हुन्छ नि, होइन? त्यसलाई निकाल्नुपर्छ त्यो अधिकार। किन लूका 10:19 भन्छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन। हामी त्यसै डराउँछौँ, कुनै पनि कुराले हाम्रो हानि गर्ने छैन भन्नु छ र पनि हामी डराउँछौँ। यो वचन हामीले शैतानलाई देखाउनुपर्छ। हेर, तेरो शक्तिमाथि मलाई परमेश्वरले दिनुभएको अधिकार। तेरो कुनै शक्ति छैन, तँ म माथि विजय हुन सक्दैन, तँ माथि मैले विजय पाइसकेको छु, तेरो शक्ति मेरो खुट्टा मुनि छ। हाम्रो पास्टरले बेला बेलामा के भन्नुहुन्छ, ढोक्ने चाहिँ निहुरेर हुन्छ, त्यसले तल हेर्छ, पताललाई हेर्छ। हामी चाहिँ स्वर्गतिर हेर्नु, किनकि हाम्रो स्थान स्वर्गमा छ। अनि मलाई पनि एक दिन देखाउनु भयो, एक दिन भन्नुभयो, अनि मलाई पछाडि पछि मेरो खुट्टा तान्ने मलाई देखाउनु भयो। अनि मैले प्रार्थना गरेको थिएँ। तब मलाई प्रभुले के भन्नुभयो, तेरो खुट्टा तान्ने सबै तेरो खुट्टा मुनि नै हुनेछ। त चाहिँ माथिको होस् त माथि नै खुट्टातिर नहेर भन्नुभयो। त्यस्तै ठिक त्यसको उत्तर हाम्रो पास्टरबाले बेला भन्नुहुन्छ, ढोक्ने तल निहुरेर ढोक्ने, निहुरेर प्रार्थना चाहिँ त्यसले पाताललाई हेर्छ, त्यसले नर्कलाई हेर्छ, हामीले माथि हो माथि हेर्छ। अनि पास्टरबाले भन्नुभएको कुरा र मैले दर्शन पाएको कुरा एउटै भयो। त्यसकारण हामी माथिको सन्तान हौ, माथि नै हेर्ने हो, तल बस्ने, तल खुट्टा तान्ने त्यो खुट्टामै हुन्छ। शैतानले हाम्रो अट्याक गर्ने खुट्टामा हो, त्यो खुट्टामै हुन्छ। हाम्रो अब हाम्रो दिमाग सुरक्षित छ, हाम्रो टाउको सुरक्षित छ, किनकि प्रभु येशूको रगतले हामी ढाकिसकेका छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँ फेरि म शीर्षक पढ्नेछु, शैतानको विरोध गर्न हामीले के गर्नुपर्छ भन्ने विषयमा यहाँ छ। पहिले हामी के गर्नुपर्छ, परमेश्वर अधीनमा रहनुपर्छ। दोस्रो, हामीले पनि शक्ति पाउनुपर्छ, शक्तिशाली बन्नुपर्छ। तेस्रो, हामीले परमेश्वरको वचन बोल्नुपर्छ। चौथो, जसरी येशूले पनि बोल्नुभयो र हामीले त्यसरी बोल्नुपर्छ। वचनलाई दाबी गर्नुपर्छ। यो कुराहरूलाई याद राख्नुहोस्, वचनहरू पाठ गर्नुहोस्, वचनलाई बुझ्नुहोस्। मैले वचन धेरै व्याख्या गरेर बसेको छैन, तैपनि समय चाहिँ गयो। परमेश्वरले महिमा भएकोस्। आउनुहोस्, अब हामी सँगै छुटकाराको प्रार्थना गर्नेछौँ, होइन? आज मान्छे थोरै भएको हुनाले हामी के गर्नेछौँ, सिधै एउटा भजन गाएर सँगै छुटकारा अभिषेकतिर लाग्नेछौँ। आमेन। आमेन। परमेश्वर।
Amen. Amen. Amen.